देशमा अबका 3 दिन वर्षाको पूर्वानुमान छ। मौसमविदले आउँदो शनिबार कार्तिक 15 गते बिहानसम्म वर्षाको सम्भावना औँल्याएका छन्। त्रिभुवन विश्वविद्यालयको जल तथा मौसम विज्ञान विषयका सह प्राध्यापक डाक्टर विनोद पोखरेलले यो अवधिमा काठमाडौंमा 24 घण्टासम्म पानी पर्न सक्ने उल्लेख गरेका छन्। मधेस र कोशी प्रदेशमा 36 घण्टासम्म पानी पर्न सक्ने उनले औँल्याएका छन्। तीनवटै मोडेल्सको वर्षाको मात्रा फरक देखाए पनि वर्षा हुने ठाउँ र अवधि उस्तै देखाएकाले एकदमै सजग हुनुपर्छ उनले सामाजिक सञ्जालमा लेखेका छन्। हाल देशमा अरब सागरमा बनेको न्यून चापीय प्रणाली, बंगालको खाडीमा विकसित चक्रवात मोन्था र पश्चिमी वायुको प्रभाव छ। अब आउँदो शनिबार बिहानसम्म मोन्थाको प्रभाव रहने मौसमविदले बताएका छन्। हाल देशका केही स्थानमा पानी परिरहेको छ। दिउँसो र राति थप वर्षा हुने मौसमविदको भनाइ छ। मोन्थाको प्रभाव सुरु काठमाडौँ लगायत पूर्वी नेपालमा हल्कादेखि मध्यम वर्षा हुँदै अब यो लगातार हुने वर्षा दिउँसो र राति थप सक्रिय हुने, शुक्रबार बिहानैदेखि थप वर्षा मनसुनी झझल्को जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेतीले सामाजिक सञ्जालमा लेखेका छन्। उनले वर्षासँगै बाढी पहिरो डुबानको जोखिम औँल्याएका छन्। धान बालीमा पनि जोखिम हुने उनले औँल्याएका छन्। पर्यावरण एवं मौसमविद उज्जवल उपाध्यायले पनि मोन्थाको प्रभावले कोशीदेखि गण्डकी प्रदेशसम्म ठूलो वर्षा हुने सामाजिक सञ्जालमा उल्लेख गरेका छन्। 3500 मिटरभन्दा माथिको भूभागमा भारी हिमपात हुने उनले औँल्याएका छन्। अबका 2 दिन लामो दूरीमा यात्रा नगर्न समेत उनले सुझाव दिएका छन्। आज र भोलि यात्रा नगर्नु हुन अनुरोध। आज अपराह्नदेखि हवाई सेवाहरू पनि प्रभावित हुन सक्ने उनले लेखेका छन्। सुरक्षित रहनुहोस्।